शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाले लगातार तेस्रो जित हात पारेको छ। आज भएको खेलमा मच्छिन्द्र क्लबलाई 2-0ले हराउँदै शेर्पा लिगको तेस्रो स्थानमा पुगेको छ। साधुबाटो स्थित एन्फा मैदानमा भएको खेलमा कर्ण लिम्बू र आशिष गुरुङले एक एक गोल गरे। खेलको सुरुवातदेखि नै आक्रमणमा उत्रिएको शेर्पाले 21औं मिनटमा पहिलो गोल गर्यो। एक गोलले पछि परेको मच्छिन्द्रले दोस्रो हाफको अन्तिममा गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेन। त्यसपछि 55औं मिनटमा मच्छिन्द्रले अर्को मौका पाएको थियो, जसमा ऊ फेरि चुक्न पुग्यो। 89औं मिनटमा शेर्पाले अग्रता 2-0मा पुर्यायो। यसपटक उसका लागि कर्ण लिम्बूले गोल गरे। त्यसपछि मच्छिन्द्र खेलमा फर्कन सकेन र पराजित भयो। जितपछि शेर्पाले 4 खेलबाट 10 अङ्क बनाएको छ। जितपछि शेर्पा 4 खेलबाट 10 अङ्क बनाउँदै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। मच्छिन्द्रको 4 खेलबाट 2 अङ्क छ। जावलाखेल युथ क्लब र फ्रेन्ड्स क्लब बीचको खेल भने 3-3 गोलको बराबरीमा सकियो। बराबरीपछि दुवै क्लबले अङ्क तालिकामा खाता खोलेका छन्। साधुबाटो स्थित एन्फा मैदानमा नै भएको खेलमा फ्रेन्ड्सले सुरुवातमा एक गोलको अग्रता जोगाउन सकेन, तर त्यसपछि जावलाखेलले दोहोरो अग्रतालाई खेर फाल्यो। उसले खेलको 26औं मिनटमा नै गोल गर्दै अग्रता लिएको थियो। फ्रेन्ड्सका लागि विकास लामाले गोल गरे, तर पहिलो हाफको इन्जुरी समयमा जावलाखेलले बराबरी गर्यो। उसका लागि अर्जुन सिंहले गोल गरे। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको दोस्रो हाफमा जावलाखेलले अरू 2 गोल गर्यो। 47औं मिनटमा विदेशी खेलाडी फोडे फाफानाले गोल गर्दै जावलाखेललाई 2-1 को अवस्थामा पुर्याए। त्यसपछि 52 मिनटमा सुमन डङ्गोलले गोल गरेपछि जावलाखेलले 3-1 को अग्रता लियो। तर 68औं मिनटमा फोफानाले गोल गर्दा फ्रेन्ड्सले अन्तर 3-2मा झार्यो। 82औं मिनटमा फेरि जावलाखेलले अर्को गोल गर्यो। उसका लागि धीरज श्रेष्ठले गोल गर्दा खेल 3-3 को अवस्थामा पुग्यो। लगातार 3 खेलमा हार बेहोरेका जावलाखेल र फ्रेन्ड्सले चौथो खेलमा आएर अङ्क तालिकामा खाता खोलेका छन्। दुवै टिमले 4 खेलबाट 1-1 अङ्क बनाएका छन्। प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। फाइनलमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टीमा 4-2 गोलले हराउँदै एपीएफले उपाधि उचाल्यो। भद्रकाली स्थित आर्मीको मुख्यालयको मैदानमा भएको खेलमा साबिक विजेता एपीएफका लागि खेलको 41औं मिनटमा अनिता बस्नेतले गोल गरेकी थिइन्। प्रतिस्पर्धात्मक खेलमा आर्मीले केही राम्रो मुभ बनाएको थियो, तर उसलाई सदुपयोग भने गर्न सकेन। दोस्रो हाफमा आर्मीले एक गोल फर्काएपछि खेल 1-1 को अवस्थामा पुग्यो। निर्धारित 90 मिनट र थपिएको अतिरिक्त समयमा खेल 1-1 गोलको बराबरीमा सकियो। त्यसपछि खेल पेनाल्टी सुटआउटमा पुग्यो। पेनाल्टीमा सशस्त्रले 4 गोल गर्दा आर्मीले 2 गोल मात्र गर्न सक्यो। उसको सुरुवाती 2 प्रहार गोलमा परिणत हुन सकेन। एपीएफका लागि सावित्रा भण्डारी, रेणुका नगरकोटी, अनिता बस्नेत र अनु लामाले गोल गरे। आर्मीका लागि अञ्जना राणा मगर र निशा बोहराले मात्र गोल गरे। कृष्णा खत्रीको प्रहार एपीएफकी किपरले रोकिन् भने इन्द्रा राईको प्रहार आउट भयो। प्रतियोगिताको उत्कृष्ट गोलकिपर एपीएफकी अञ्जना राणा मगर घोषित भइन् भने डिफेन्डर आर्मीकी सुनिता चौधरी, मिडफिल्डर आर्मीकै विमला चौधरी बनिन्। यस्तै फरवार्डमा एपीएफकी सावित्रा भण्डारी र उत्कृष्ट प्रशिक्षकमा एपीएफकै जनक सिंह बने। लगातार चौथो पटक प्रतियोगिताको उपाधि जितेको एपीएफले 3 लाख रुपियाँ हात पार्यो। उपविजेता आर्मीले 1,50,000मा चित्त बुझायो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आर्मीकी पुनम जर्जा मगर बनिन्। उनले एक थान स्कुटर प्राप्त गरिन्।
फरवार्ड हुनुभएको छ सशस्त्र प्रहरीकी सावित्रा भण्डारी, सशस्त्र प्रहरीका जनक सिंह। मिला थापा, दीपा राई, लीला लामगादे, भुजङ्गा राई, सपना लामा, सुमित्रा योन्जन, मणि र प्रहरी बलको टिमले लगातार 3 पटकसम्म विजय हासिल गरी ट्रफी स्थायी रूपमा आफ्नो बनाउन सफल भएको थियो। यसपटक महारथी श्री राजेन्द्र छेत्री अवकाश टिमले ट्रफीसँगै नगद रु 3 लाख जित्न सफल भएको छ।